त्यो त माओवादीको ट्रेड युनियनको सदस्य नै भेटिनु भयो नि त्यहाँ जलाउने तामाङ भन्ने भाइ।
राप्रपाले विद्रोहको बाटो लिनु पर्यो भने घोषणा गरेरै लिन्छ, त्यसमा झुक्क्याएर गर्दैन।
सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ।
यो देशमा नेपाली जनताको स्रोत साधनमाथि खेलबाड भयो। यो देश तिमीहरूको बिर्ता होइन, नेपाली जनताको सम्पत्ति हो।
हजारौँ मान्छे उपस्थित भइसकेका छौँ र अहिले अब यो व्यवस्था परिवर्तन गर्नुपर्छ। जनताले नै चुनेर यो देशमा प्रधानमन्त्री अब बनाउनु पर्छ। रेल काट्ने मान्छे 5-5 पटक 3-3 पटक प्रधानमन्त्री हुँदैन। बस यही हो। अब जडीबुटी कारखाना जसले जलाए तिनी यातायात मजदुर रहेछन्। त्यति मात्र होइन, माओवादीको ट्रेड युनियनको सदस्य पनि रहेछन् र माओवादीले जलाएको भन्ने पुष्टि भएको छ भर्खरै।
माओवादीले जलाएको
हो, त्यो त माओवादीको ट्रेड युनियनको सदस्य नै भेटिनु भयो नि त्यहाँ जलाउने तामाङ भन्ने भाइ।
तिनकुनेको घटनाले अलिक प्रभावित भएको छ।
यसको अलिअलि प्रभाव छ भन्ने कुरा मैले पनि महसुस गरेको छु, किनभने मैले बाटोमा भेट्दाखेरि साथीहरू के भन्नुहुन्थ्यो भने अब आज पनि भिड्नुपर्छ कि भिडन्त हुने हो कि, त्यस कारणले हामी युवकहरू मात्रै आएका छौँ, बुढापाकाहरूलाई ल्याएका छैनौँ भन्ने कुराहरू साथीहरूले कुरा गरिराख्नु भएको थियो। राप्रपाले विद्रोहको बाटो लिनु पर्यो भने घोषणा गरेरै लिन्छ, त्यसमा झुक्क्याएर गर्दैन। गणतन्त्र कस्तो कामी राखेको छ बिचरा, कस्तो लुरे र दयनीय अवस्थामा देखिएको छ।
यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। राजा बाहेक अरू विकल्प हामीसँग छैन। बन्दुकको बटले हानिकन कोटी कोटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो। यही विजयनाथ ओलीलाई पनि यो भन्छु, गृहमन्त्रीलाई पनि भन्छु, तपाईँहरू त 8 क्लास पास गर्नुभएका थिए, यी विद्वान मान्छेहरूलाई लुट खसोट र उग्र बनाएको तपाईँहरूले हो।
माननीय ज्ञानेन्द्र शाहीले आफै फोहोर सङ्कलन गर्दै हुनुहुन्छ।
राप्रपा भनेको हामी भनेको अनुशासित हुनपर्छ। पार्टीले अरूलाई चाहिँ कुनै पनि पार्टीले अरूलाई अनुशासन सिकाउनेले आफै अनुशासित हुनपर्छ। फोहोर गरेपछि बालेन शाहले पत्र काट्न पाउनुपर्छ।
यो देशमा नेपाली जनताको स्रोत साधनमाथि खेलबाड भयो। यो देश तिमीहरूको बिर्ता होइन, नेपाली जनताको सम्पत्ति हो। हामी नेपाल सरकारलाई भन्छौँ, उहाँहरूलाई छोड्नुहोस्, तपाईँले छोड्नुपर्छ। छोड्नु भएन भने हामी जबसम्म छुट्दैनौँ हामी लामो सास पनि लिँदैनौँ, पछि लाग्छौँ हामी।
राजावादीको बदनाम कहाँनिर गर्न खोजिएको हो, राजावादीलाई कसरी दबाउन खोजिएको हो भन्ने कुरा त त्यहाँबाटै स्पष्ट भइसकेको छ। राज्यप्रति अथवा उहाँ त एउटा व्यक्तिप्रति मात्रै वफादार बन्नुभयो, राज्य सरकारप्रति मात्र उहाँ वफादारी एउटा प्रशासन रहेछ।
एउटा एकत्वको भावना गरेर सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याएर यो शान्तिको लागि, यो राष्ट्रको चाहिँ एकताको लागि त उहाँले अगुवाई गरेको कुरा सबैलाई जगजाहेर छ।
भ्रष्टाचारीका विरुद्धको आवाज हो। हाम्रा गाडीहरू ठाउँ ठाउँमा रोक्ने कोसिस गरिएको छ। भर्खरै काभ्रेमा रोकेपछि हामीले गाडी खुलाइदेऊ भनेका छौँ र अहिले देशैभरिबाट हाम्रो यो बागमती प्रदेशको मात्र हो, हजारौँ मान्छे उपस्थित भइसकेका छौँ र अहिले अब यो व्यवस्था परिवर्तन गर्नुपर्छ। जनताले नै चुनेर यो देशमा प्रधानमन्त्री अब बनाउनु पर्छ। रेल काट्ने मान्छे 5-5 पटक 3-3 पटक प्रधानमन्त्री हुँदैन। बस यही हो। अब
यो आमसभाले केन्द्रले कस्तो खालको सन्देश लिने हो?
यो सन्देशले जनता अहिलेको व्यवस्थाका विरुद्ध छन्। ओम्नी काण्ड गर्ने, गिरिबन्धु टी स्टेट घोटाला गर्ने, टेरामेक्स घोटाला गर्ने, भयभरका युवा विदेश पठाएर आफ्ना छोराछोरी युरोप अमेरिका पढाउने, यी भ्रष्ट गणेका गनाउने नेताका विरुद्धमा जनता छ। बस यही हो।
आज सुरक्षा संयन्त्र पनि चुस्त छ, के भन्नुहुन्छ गृह प्रशासन?
आज हामीले स्वयंसेवकहरू परिचालन गरेका छौँ, कोही डराउनु पर्दैन। भिजलान्तेहरू प्रयोग भएका थिए। अहिले मात्रै जडीबुटी कारखाना जसले जलाए तिनी यातायात मजदुर रहेछन्। त्यति मात्र होइन, माओवादीको ट्रेड युनियनको सदस्य पनि रहेछन् र माओवादीले जलाएको भन्ने पुष्टि भएको छ भर्खरै।
माओवादीले जलाएको
हो, त्यो त माओवादीको ट्रेड युनियनको सदस्य नै भेटिनु भयो नि त्यहाँ जलाउने तामाङ भन्ने भाइ।
मूल रूपमा सरकार र गणतन्त्रवादी राजनैतिक दल र नेताहरूलाई के सन्देश दिन खोजेका छौँ भने गणतन्त्र कमजोर भइसक्यो, र अब देश यही अवस्थामा रहिराख्न सक्दैन। अब कुनै ध्वंसबाट होइन, संवाद र सहमतिबाट राजादेखि सबै राजनैतिक शक्तिहरू हटाउने मौलिक व्यवस्था निर्माण गरेर जाउँ भन्ने यही सन्देश हो हाम्रो।
आजको यो यसलाई तपाईँहरूले आम सभा नै भन्नुहुन्छ कि शक्ति प्रदर्शन भन्नुहुन्छ, के भन्नुहुन्छ? आज हामीले देखिरहेको छौँ राम्रै उपस्थिति देखिरहेका छौँ।
यो सामान्य सभा हो। यस प्रकारका सभाहरू हामीले देशका अन्य 6वटा प्रदेशमा गरिसक्यौँ र अन्तिम सभाको रूपमा बागमती प्रदेश स्तरीय यो सभा गरिराखेका छौँ। र स्वाभाविक रूपमा अहिले देशभरि हाम्रो सभाहरू यस्तै भव्य रूपमा भइराखेको छ। खालि तपाईँ सञ्चारकर्मी साथीहरूको ध्यान दृष्टि केन्द्रमा मात्रै हुने हुनाले यहाँ आज भएको देख्नुभयो, त्यस कारणले यसलाई यस रूपले देख्नु भएको छ। तर देशभरि नै यस प्रकारका सभाहरू भइराखेका छन्।
तिनकुनेको कुनै प्रभाव हामीले आजको यो सभामा अलिकति मान्छे कम आएको या त फेरि त्यो डरले गर्दाखेरि उपस्थिति कम भएको त्यस्तो भान गर्नुभएको छ? तिनकुनेको घटनाले अलिक प्रभावित भएको सभा
यसको अलिअलि प्रभाव छ भन्ने कुरा मैले पनि महसुस गरेको छु, किनभने मैले बाटोमा भेट्दाखेरि साथीहरू के भन्नुहुन्थ्यो भने अब आज पनि भिड्नुपर्छ कि भिडन्त हुने हो कि, त्यस कारणले हामी युवकहरू मात्रै आएका छौँ, बुढापाकाहरूलाई ल्याएका छैनौँ भन्ने कुराहरू साथीहरूले कुरा गरिराख्नु भएको थियो। त्यस कारणले
आम नागरिकहरू सशङ्कित छन्, राज्यबाटै गृह प्रशासनबाटै डराइरहेका छन् आम नागरिक यति बेला।
तर कसैले डराउनु पर्दैन, होइन, कसैले डराउनु पर्दैन। राप्रपाले गर्ने कार्यक्रम शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ। राप्रपाले विद्रोहको बाटो लिनु पर्यो भने घोषणा गरेरै लिन्छ, त्यसमा झुक्क्याएर गर्दैन।
आजको सुरक्षा तैनाथीलाई कसरी हेर्नु भएको छ? गृह प्रशासन तपाईँहरूमाथि अलिक सफ्ट भएको हो?
गणतन्त्र कस्तो कामी राखेको छ बिचरा, कस्तो लुरे र दयनीय अवस्थामा देखिएको छ, त्यसको बारेमा मेरो कुनै टिप्पणी नै छैन।
चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्दै म काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई पनि भन्छु, 2 दशक भइसक्यो यो देशलाई यिनीहरूले 5-5 चोटि 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र र जनतालाई? छातीमा हात राख्नुहोस् त। म काङ्ग्रेस, एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ। आज म तपाईँहरूको अगाडि यो भन्न गइराखेको छु, देश समाप्त हुने तर्गारमा पुगिसकेको छु, भ्रष्टाचारले चुर्लुम्म डुबाइसकेको छ। आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र ब्याङ्कको गभर्नर 1 महिना पहिला नियुक्ति गर्नु तयारी गर्नुपर्नेमा आजसम्म गरेका छैनन्, भाउताउ मिलाइराखेका छन्। यो पार्टीले खाने कि काङ्ग्रेसले कि एमाले खानेमा लागिराखेको छ। देशको अर्थतन्त्र चौपट भइसकेको छ। आज हेर्नुहोस्, यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? आज 9-9 महिनासम्म अस्पतालमा के के औषधि उपचार गर्नको लागि बस्ने अशक्त मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लाग्छ, कुन भङ्गालमा खट्ने हो ठेकान छैन। त्यसकारण म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। र म तपाईँहरूलाई यो बिहान सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीलाई भन्छु, यो राप्रपाको मात्र कार्यक्रम होइन, यो राष्ट्रवादीहरूको कार्यक्रम हो, यो देश बचाउनको लागि कार्यक्रम हो। र म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, म एउटा सभासदको हैसियतले म आज यो मञ्चमा भएको छु, मेरो लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यो पछि मेरो लागि जनता हुन्छ र मेरो धर्म र परम्परा र संस्कृति बचाउनको लागि राज संस्था अपरिहार्य छ। त्यसकारण अब सबै नेपालीहरूलाई एउटै धागोमा बाँधेर मालाको रूपमा राजा बाहेक अरू विकल्प हामीसँग छैन। त्यसकारण देश बचाउनको लागि जनतालाई यही रोजगारी र यो विकास गरिकन यो गर्नको लागि राजा बाहेक अरू विकल्प छैन। 15 गते जुन मान्छेलाई छानी छानिकन छातीमा हान्यो, म मेरा पत्रकार मित्रलाई पनि भन्छु, तपाईँको साथीलाई पनि बन्दुकको बटले हानिकन कुटी कुटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो। यही भिजिलान्ते, यो सरकारको भिजिलान्तेहरू परिचालन गरेर कैयौँ मान्छेहरूलाई अङ्गभङ्ग बनाएका छन्। म तपाईँहरूसँग यो माग्न चाहन्छु, यदि सरकारले उच्च स्तरीय आयोग गठन गरेर यो आन्दोलनमा हाम्रा डाक्टर धवल शमशेर राणा, महामन्त्री रविन्द्र मिश्र, जो मान्छे बीबीसीमा बेलायतमा एउटा चाहिँ पत्रकारिता गर्ने मान्छे, एउटा डाक्टर धवल शमशेरले आतङ्क गर्ने मान्छे हुन्। तपाईँहरू छातीमा हात राख्नुहोस्। म ओलीलाई पनि यो भन्छु, गृहमन्त्रीलाई पनि भन्छु, तपाईँहरू त 8 क्लास पास गर्नुभएका थिए, यी विद्वान मान्छेहरूलाई लुट खसोट र उग्र बनाएको तपाईँहरूले हो। त्यसकारण निशर्त छोड्नुपर्छ, होइन भनेदेखि मूल्य, महँगो मूल्य चुकाउनलाई तयार हो। यदि जनता यसरी नै सडकमा आयो भनेदेखि दुई तिहाईका दम्मका बङ्गलादेशका जसरी सत्ता पल्टाएर भागेर जानु पर्यो, यी नेताहरू, यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन चाँडो आउँदैछ भन्दै सबैलाई म धन्यवाद दिँदै, यो आन्दोलन राप्रपाको मात्र होइन, यो आन्दोलन नेपाली जनताको अन्यायको विरुद्धको आन्दोलन हो। तपाईँ हामी सबै एक ढिक्क लागौँ, देशलाई मुक्ति बनाउनको लागि एकजोट हौँ भन्दै।
माननीय ज्ञानेन्द्र शाहीले आफै फोहोर सङ्कलन गर्दै हुनुहुन्छ। उहाँले काठमाडौँ महानगरपालिकाको गाडीमा फोहोर राखिरहेको हामीले देखिरहेका छौँ। अर्थात् राप्रपाले गरेको कार्यक्रमको जिम्मेवारी स्वयं राप्रपाले लिन्छ र कुनै पनि खालको स्टन्ट गर्ने वातावरण दिँदैन, बालेन शाहलाई पत्र काट्ने वातावरण दिँदैन भनेर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले उद्घोष गरिरहेको बेला
राप्रपा भनेको हामी भनेको अनुशासित हुनपर्छ। पार्टीले अरूलाई चाहिँ कुनै पनि पार्टीले अरूलाई अनुशासन सिकाउनेले आफै अनुशासित हुनपर्छ।
तपाईँलाई पहिला बालेन शाहले पत्र काटेका थिए, के फेरि आज तपाईँले यो नगरेको भए बालेन शाहले पत्र काट्थे?
होइन होइन, फोहोर गरेपछि बालेन शाहले पत्र काट्न पाउनुपर्छ, फोहोर गरेपछि काट्न पाउनुपर्छ।
प्रशासन यति अस्थिर छ कि तपाईँले यो 4 वर्षको भन्सार विभागमा गएर भन्सार विभागमा को को हाकिमहरू भएछन् भनेर हेर्नुभयो भने यो 4 वर्षमा एउटा हाकिमले सरदर 6 महिनाभन्दा बढ्ता भन्सार विभागको डाइरेक्टर भएर बस्नु पाएको छैन। असुल पुगेन भने अर्को आइहाल्यो। त्यस्तै सम्पत्ति शुद्धिकरण भन्ने छ प्रधानमन्त्रीको अन्तर्गत। त्यो सम्पत्ति शुद्धिकरणमा यो विगत 4 वर्षमा हेर्दाखेरि 8 महिनाभन्दा बढ्ता कुनै हाकिम बस्नु पाएको छैन। किनभने जे भनेको छ त्यो गरेन अथवा असुल गरेन भने त्यसको म्याद सकियो। कर्मचारीहरूलाई जहानिया शासनको जमानाको दास जस्तो गरेर आज व्यवहार भएको छ। अनि प्रशासनले काम गर्छ, अनि प्रशासन पनि स्वतः भ्रष्ट, शासक पनि स्वतः भ्रष्ट, त्यसको मार, त्यसको पीडा कसले बोक्ने? त्यो पीडा बोक्ने भनेको सर्वसाधारण नेपाली जनताले। 100 रुपियाँ पर्ने कामलाई 500 रुपियाँ दाम खर्च हुन्छ, 400 रुपियाँ दाम खान्छन्। त्यो 400 कसले तिर्छ? तपाईँले तिरेको करबाट त्यो 400 जान्छ, विदेशीले दिएको सहायताबाट त्यो 400 जान्छ। जनताको शोषण भनेको यही हो। यो नवसामन्तवाद भन्छौँ हामी यसलाई।
यो सामन्तवादको नयाँ रूप प्रजातन्त्रको नाममा अहिलेका शासकहरूले कायम गरेका छन् र इतिहासले यो देखाएको छ कि जब प्रजातन्त्रको नाममा भ्रष्टाचार बढेर जान्छ भने त्यो बेलामा सत्ताधारीहरू नै प्रजातन्त्र ध्वस्तको लागि जिम्मेवार हुन्छन्। त्यो बेलामा प्रजातन्त्र ध्वस्त गर्ने नै उनीहरू हुन्छन्। प्रजातन्त्रको सिद्धान्त राम्रो हो, तर त्यसलाई दुरुपयोग गर्यो भने तपाईँसित खुकुरी छ, दाउरा काट्न पनि सक्नुहुन्छ, दुरुपयोग गर्नुभयो भने हात काट्छ, जिउ काट्छ। अहिले देश सिद्ध्याउने काममा लागेका छन् मित्रहरू। यहाँ राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नु भने कृषिमा ऋण गएको छ, तर साना किसानमा ऋण घटेर गएको छ। व्यापारमा ऋण बढेर गएको छ, तर साना उद्योगीहरूलाई दिने ऋण घटेर गएको छ। जुन साना उद्योगीले अधिकांश रोजगारी सिर्जना गर्छ, जुन साना किसानले अधिकांश काम दिन्छन्, र जो अनुदानहरू आएको छ, जो विदेशीले दिएका वर्ल्ड ब्याङ्कबाट आएका अनुदानहरू आएको छ, त्यो आफ्ना भरौटीहरूलाई, अरौटीहरूलाई व्यापक रूपमा पार्टी कार्यकर्ताहरूलाई खन्याएको छ। के यही हो त प्रजातन्त्रको नाममा दिएको जनतालाई सेवा? यसले गर्दाखेरि हामी यति कमजोर भएर गइसकेका छौँ, जनताको टाउकोमा ऋण बढेर गइसकेको छ। साधारण खर्चको लागि पनि नेपाल सरकारको राजस्वले भ्याउँदैन। अब साधारण खर्चको लागि पनि नभ्याउने अवस्था भइसकेको छ र ऋण तिर्नको लागि अब ऋण लिनुपर्ने अवस्था आएको छ। देशलाई टाट पल्टाउने काममा आजका सत्ताधारीहरू लागेका छन्। यो कुराको, यो यथार्थताको नेपाली जनताको सामुन्नेमा गएर चैत्र 15 गते यो कुरा राख्न खोज्दाखेरि त्यो बेलामा त्यहाँ भाग लिने राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा, उपाध्यक्ष मिश्रजी, रविन्द्र मिश्रजी, उहाँहरूलाई नेपाल सरकारले समातेर 25 वर्षसम्म झ्यालखान राख्ने खालको मुद्दा लगाएको छ। अहिले यो देशमा अन्याय भयो, यो देशमा अत्याचार भयो, यो देशमा नेपाली जनताको स्रोत साधनमाथि खेलबाड भयो। यो देश तिमीहरूको बिर्ता होइन, नेपाली जनताको सम्पत्ति हो। मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म 3 करोड नेपालीको लाल पूर्जा हो यो। यसमा खेलाँची गर्न पाउँदैनौँ भनेर आवाज उठाउँदाखेरि उहाँहरूले गएर अहिले 25 वर्षे मुद्दामा थुनेर राखेको छ। हामी नेपाल सरकारलाई भन्छौँ, उहाँहरूलाई छोड्नुहोस्, तपाईँले छोड्नुपर्छ। छोड्नु भएन भने हामी जबसम्म छुट्दैनौँ हामी लामो सास पनि लिँदैनौँ, पछि लाग्छौँ हामी। हाम्रा साथीहरूलाई छोड्नुहोस्, किनभने उहाँहरूले नेपालको जनताको, नेपाली जनताको पक्षमा बोल्नु भएको छ, अन्याय र अत्याचारको विरोध गर्नुभएको छ। मित्रहरू, यो यथार्थता आफ्नो ठाउँमा छ। नेपाल सरकारले यसलाई भाषणमा बोलेको एउटा आक्रोश मात्रै नसम्झियोस्, आक्रोशले बोलेको होइन, यथार्थताको पीडा हामी यहाँ राखिरहेका छौँ। मित्रहरू, अहिले म धेरै लामो बोल्न चाहन्न। म अहिले खालि एक दुईवटा कुरा मात्रै अरू तपाईँहरूलाई भन्छु। त्यो के हो भने नेपालमा अहिले रावणहरूको शासन भएको छ। रावण भनेको तपाईँ हामीले सुनेका छौँ नि त, रामनवमी त अस्ति भर्खर भयो होइन? रावणहरूको शासन भएको छ र रावणको शासन भनेको के हो? रावण भनेको के हो? त्यो बिम्ब तपाईँको अघिल्तिर आउँछ। रावण भनेको के हो? रावण भनेको अहङ्कार हो। रावण भनेको अरूको चिज मेरो भन्ने घमण्ड हो। रावण भनेको सर्वसाधारणलाई उपेक्षा गर्ने मनस्थिति हो। रावण भनेको मैले गरेपछि जे गरे पनि हुन्छ, मैले गरेको ठिक भन्ने अहङ्कार रावण प्रवृत्ति हो। त्यो रावण प्रवृत्ति, त्यो रावण प्रवृत्ति नेपालमा अहिले नेपालमा जनताको मत, जनताको बल लिएका जो राजनीतिज्ञहरू छन्, जसले जनताले तिमीहरूले काम गर हाम्रो लागि भनेर जनताले पठाएको हो। उनीहरूको प्रवृत्ति रावण प्रवृत्ति भएर गएको छ, रावण प्रवृत्ति भएर गएको छ। यो सम्पत्ति भनेको, यो सारा ढुकुटी भनेको त हामीले जे गरे पनि हुन्छ, यसमा अरू कसैले बोल्ने हो भने त्यो हाम्रो विरोधी हो, त्यसलाई सिद्ध्याउनुपर्छ। रावण प्रवृत्ति यही हो। यो रावण प्रवृत्ति यति बढेर गएको छ, जहाँ तहीँ हेर्नुहोस् तपाईँ, यो रावण प्रवृत्ति बढेर गएको छ। यसको विरोध गर्ने यो आजको संसारमा यो प्रवृत्तिले यो देशलाई कमजोर बनाउँछ, यो प्रवृत्तिले नेपालको आत्मविश्वासमा प्रहार गर्छ, नेपालीको इज्जत र सम्मानमा प्रहार गर्छ, नेपालको विश्वमा आफ्नो छविलाई धुमिल पार्छ। धुमिल त भएको छ नि। नेपालको पासपोर्ट हेर्नुहोस्, नेपालको पासपोर्ट मान्यताको आधारमा धेरै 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 तलतिर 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 गइसकेको छ। एकपटक थियो जर्मनीमा जान पनि नेपालको पासपोर्टमा भिसा चाहिन्थेन, ती ल्याएर छाप लगाउँथ्यो। अहिले हेर्नुहोस् त कहाँ छ नेपालको पासपोर्ट भनेपछि दस्ताले हेर्छ। यस्तो अवस्थामा देशलाई पुर्याउने, देशको बेइज्जत गराउने यो रावण प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गर्नु आजको मूल चुनौती हो। ठुला पार्टीहरू गर्नेवाला छैनन्, उनीहरू त्यही प्रवृत्तिमै बसेका छन्, त्यही प्रवृत्तिबाटै फाइदा लिइरहेका छन् हाम्रा मित्रहरूले त्यहाँ। अब त्यसको विरोध गर्ने, अब राष्ट्रव्यापी रूपमा राष्ट्रवादी नेपालीहरूलाई उठाएर यो राष्ट्र हामी बनाउन सक्छौँ। यहाँ रोजगारीको लागि गल्फ स्टेटमा गएर 50 डिग्रीको घाममा पसिना चुहाउनु पर्दैन, हामी काम दिलाउन सक्छौँ। यो विश्वास दिलाएर काम गर्ने शक्ति जो हो त्यो राष्ट्रवादी हो। राष्ट्रवादी भनेको सबै नेपालीको, चाहे त्यो हिमालको शेर्पा होस्, चाहे त्यो पहाडको गुरुङ होस्, राई होस्, लिम्बू होस्, मगर होस्, बाहुन होस्, छेत्री होस्, नेवार होस्, अथवा मधेसको राजवंशी होस्, यादव होस्, थारू होस्, जोसुकै होस्, सबैलाई सम्मान, सबैलाई इज्जत, सबैलाई समानताको आधारमा अगाडि लग्ने प्रेरणा जुन पार्टीले गर्छ र काम गर्छ त्यही हो राष्ट्रवादी भनेको। हामी त्यही राष्ट्रवादी पार्टी हो। त्यो अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ अहिले मित्रहरू। यसमा हामी निरन्तर लाग्नेछौँ, निरन्तर लागेर आएका छौँ, निरन्तर लाग्नेछौँ। र यसको क्रममा हामीले एउटा कुरा के भनेका छौँ भने यो अभियानमा बल दिनको लागि नेपालमा संविधानभित्रको राज संस्था, संवैधानिक राज संस्था जसले नेपालीहरूलाई मनोवैज्ञानिक सुरक्षा दियोस्, जसले नेपालीहरूलाई एकतामा लिएर आओस्, संवैधानिक राज संस्था आजको हाम्रो परिस्थितिमा, आजको हाम्रो विश्व परिस्थितिमा, आजको अशान्त परिस्थितिमा, विश्व परिस्थितिमा जहाँ सानो कुराले लडाइँ सुरु हुन्छ, जहाँ एक देशले अर्को देशसितको सम्बन्ध खालि स्वार्थ बाहेक अरू केही छैन, यस्तो स्थितिमा संविधानभित्रको राज संस्था नेपाललाई आवश्यक छ, त्यसको उपयोग गर्नुपर्छ भन्ने दृष्टिकोण राष्ट्रिय प्रजातन्त्र पार्टीको हो। र हाम्रो 5000 वर्षदेखिको यो हाम्रो सभ्यताको चिन्ह, नेपाल सभ्यताको दृष्टिकोणले धेरै माथिको देश हो, ए वर्गको देश हो सभ्यता संस्कृतिको दृष्टिकोणले। त्योलाई बचाउन नेपालको पहिचान सनातन धर्म राष्ट्रको रूपमा नेपालको पहिचान हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण। यसरी राष्ट्रलाई आफ्नो आस्था, राष्ट्रलाई आफ्नो परम्परा, यसरी राष्ट्रलाई आफ्नो राम्रा कुराहरू पुरानाका पनि लिने, नयाँ पनि नयाँ चुनौती, वैज्ञानिक आस्था, वैज्ञानिक चिन्तन र जनताप्रतिको समर्पण भावको साथ काम गर्ने पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी जान चाहन्छ, कोसिस गरेको छ। तपाईहरूले साथ दिनुहोस्, यही कुरा म तपाईहरूसित निवेदन गर्दै एकपटक यो रावण प्रवृत्तिलाई अन्त गरेर छोड्छौँ छोड्छौँ भनेर तपाईँले हात उठाउनुहोस् एकपटक। रावण प्रवृत्तिलाई मार्छौँ मार्छौँ। यति भनिसकेपछि म फेरि भन्छु तपाईँलाई, हाम्रा साथीहरू जो सत्तामा हुनुहुन्छ, यो देश हामी सबैको हो। तपाईँहरूको हामीले विरोध गरेको छौँ, किनभने गल्ती बाटो गरिरहनु भएको छ, जनताको शोषण गरिरहनु भएको छ, आम जनतालाई केही दिन सक्नु भएको छैन, आफ्नो पेट भरिराख्नु भएको छ। त्यो छोड्नुहोस् काम। अब।
तपाईँहरू सदनमा हुनुहुन्छ, सदनमा आवाज उठाइ नै राख्नु भएको छ, सडकमा पनि हामीले देखिरहेका छौँ तपाईँहरूलाई आजभोलि। के अब परिवर्तन या त फेरि राज संस्था सडकबाटै मात्र सम्भव छ?
राज संस्था सडकबाट मात्रै सम्भावना छ भनेर हामीले कहिले पनि बोलेनौँ। हामीले भनेका छौँ, हामी भनेको सबै दल ओगट्ने, सबै दललाई समावेश गरेर चाहिँ एउटा अभिभावकको रूपमा राज संस्था सबैजना आउनुहोस् भनेर हामीले पटक पटक भनेका छौँ। यदि त्यसमा मान्दैनौँ भने त एउटा सडकबाट सम्भावना नहुने भन्ने कुरा त तपाईँ हामीले 62 63देखि नै अगाडिको प्र्याक्टिसहरू पनि हामीले हेर्दै आएका छौँ। असम्भव भन्ने कुरा त केही पनि छैन।
भनेको अब तपाईँहरू सडकमै उत्रिने हो, किनकि हामीले देखिसक्यौँ, अध्यक्षज्यूले पनि भन्नुभएको छ त्यस्तै परिआएमा हामी जङ्गल छिर्न पनि तयार छौँ भन्नुभएको छ। भनेपछि अब तपाईँहरू माओवादी जस्तै जङ्गल छिर्न तयार हुनुहुन्छ?
हामीले जनताको अवस्था बदल्नको लागि जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडिदेखि नै एउटा एजेन्डा बनाएर उठाइरहेको आवाज छ, त्यो आवाज हामीले सदनमा उठाइरहेका नै छौँ, सदनमा रिक्वेस्ट पनि गरिरहेका छौँ। सबै दललाई हामी बाइपास गर्दैनौँ अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै राज संस्थाको एउटा राज संस्था आउने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टीको राज संस्था भन्ने बनाउँदैनौँ भन्ने कुरा हामीले स्पष्ट पार्दा पार्दै पनि एउटा जुन अस्तिको 15 गतेको दमन पश्चात चाहिँ यो राज्य कुनै पनि सहमतिमा सहकार्यमा चल्न नचाहेको एकलौटी शासन उहाँहरूले गर्न खोजिएको भन्ने कुरामा अब के भन्नुभयो भन्ने कुरा हाम्रो अग्रज नेताज्यूले भनिसक्नु भएको छ। यसमा मैले उहाँले के भन्नुभयो हामी यो गर्छौँ भन्दा पनि हाम्रो आधिकारिक धारणा आइसकेको छ। यसको विषयमा मैले धेरै बोल्न चाहेन।
भनेको अब यो राज संस्था तपाईँहरूले भनिरहँदा यो भन्दा भन्दै तपाईँहरूको पनि घोक्रो सुकिसक्यो, यो समाचार बजाउँदा बजाउँदा हाम्रो पनि घोक्रो सुकिसक्यो। राजा कहिले आउने, श्रीपेच कहिले लगाउने, यति चाहिँ चर्चा चाहिँ चलिरहेछ के। वास्तवमा राजाले श्रीपेच लगाउन सक्ने वातावरण छ यो देशमा अहिले?
राजाले श्रीपेच लगाउने वातावरण तपाईँले बनाउने हो, मैले बनाउने हो, यहाँ उपस्थित जनताले बनाउने हो, टोल टोलका हाम्रो आम जनताले बनाउने हो। उहाँलाई श्रीपेच लगाउने उहाँ स्वयं आएर अथवा स्वयं श्रीपेच लिएर चुनाव लडेर होइन। जनता जाग्यो भने जनताले जुन अहिलेको शासन सत्ताले जनताले भोगिरहेको जुन जनताको अवस्था परिवर्तन गर्न नसकिएको र अस्सीकै 15 गतेदेखि लिएर 15 गते त एउटा यहाँको ज्वलन्त उदाहरण मात्रै हुन्। त्यस्ता दमनहरू पटक पटक कैयौँ प्रदेशहरूमा भएको छ। त्यो दमनको विरोधमा जनता उक्लिने हो भने त्यसको सम्भव पनि छ। तपाईँले घोक्रो खोकेर जुन बजाइरहेका छौँ भन्नुभयो, तपाईँ जाग्नुहोस्, म जाग्छु, जनता जाग्न सक्यो भने चाहिँ यो अवश्य पनि यो
चैत 15 गतेको घटनालाई अब तपाईँहरूले कुन तरिकाले अगाडि बढाउने? तपाईँहरूले पनि जिम्मेवारी लिनु भएन भन्ने आरोप छ, राजावादीलाई राज्यले आरोप लगाइरहेको अवस्था छ। अब यो चैत 15 गतेको न्याय निरूपण कसरी हुन्छ भनिदिनुहोस् त। न्यायिक समिति बनाउन तयार छैन राज्य,
राज्य तयार छैन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको माग छ, त्यो तपाईँलाई पनि थाहा छ नि। हामीले सरकारलाई पनि त्यसको उच्च स्तरीय छानबिन आयोग गठन गरियोस् अथवा न्यायिक छानबिन आयोग गठन गरियोस् भनेर हामीले त सरकारको ध्यान आकर्षण पत्रदेखि लिएर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका हामी सबै गएर त्यहाँ विज्ञप्ति नि उहाँहरूलाई विज्ञप्ति पनि दिइसकेका छौँ नि त। तर उहाँहरू किन बनाउन चाहनु भएन?
किन बनाउनुहुन्न उहाँहरूले?
हामी त, तपाईँ सुन्नुहोस्, हामी उहाँहरूले एउटा राजावादीलाई बदनाम गर्ने नियतले, जुन चाहिँ राजावादी पनि होइनन्, कोही कतै बिना कारण एउटा राष्ट्रिय गीत बजिरहेको बेला, राष्ट्रिय गान बजिरहेको बेला जो कोही पनि जुरुक्क उठेर छातीमा हात राखेर आफ्नो राष्ट्रको सम्मान गर्नुपर्ने अवस्थामा अश्रु ग्यास फाल्नु भनेको त्यो राज्यले कसलाई कसरी दमन गर्न खोजिएको हो, राजावादीको बदनाम कहाँनिर गर्न खोजिएको हो, राजावादीलाई कसरी दबाउन खोजिएको हो भन्ने कुरा त त्यहाँबाटै स्पष्ट भइसकेको छ।
अब यो भनिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको अघि नै भनिसकेँ मैले, सुशासनको पक्षमा हामी भनेको अनुशासित भन्छौँ। त्यो कुरा तपाईँले आज स्पष्ट देखिसक्नु भएको छ, प्रत्यक्ष देखिसक्नु भएको छ। कुनै पनि उग्र रूप राष्ट्रिय प्रजातन्त्र पार्टीको छ त? यतिका भिडमा पनि हाम्रो स्वयंसेवकहरू स्वयंसेविकाहरू एकदम खटेर कोही घुसपेट गर्लान् भनेर एकदम निगरानीका साथ हाम्रो एकदमै सुव्यवस्थाका साथ हाम्रो लागि परिरहेको छ भने त्यो छानबिन आयोग गठन गरियोस्। गठन गर्न किन चाहनु भएन? यदि उहाँहरूको साँच्चीकैको राज्यलाई उहाँहरूले गर्ने यस्तो दमन नै हो भने आफै घुसपेट गराउने, राजावादीको बदनाम गराउने, अनि त्यस पछाडि एउटा राज्यको एउटा अनुशासन भन्ने कुरा कहाँनिरबाट चुकिएको छ भन्ने कुरा त जुन भर्खरै नवनियुक्त हाम्रो आइजी साहबको अभिव्यक्तिबाट नै स्पष्ट पारिएको छ। छ्यापछ्याप्ती सबैको हातमा जुन टिपेर अश्रु ग्यासको कुरा हेर्ने हो भने 2008, 2010, 2012 को कुरा हामीले नै देखेका छौँ नि त। अनि कसले हान्यो भनेपछि एउटा जिम्मेवारी व्यक्तिले नै त्यो अभिव्यक्ति दिइरहँदाखेरि उहाँ चाहिँ जनताको लागि चाहिँ सुरक्षा व्यवस्थाको नायिके भनेर सुहाउँदैन। उहाँ भनेको गृहमन्त्री फेल भए, राज्यको सुरक्षा निकायका जुन प्रमुख हुनुहुन्छ भर्खरै नवनियुक्त हाम्रो थापा, दीपक थापाजी, उहाँ फेल भए।
गृहमन्त्री फेलुअर भए दीपक थापा।
एउटा जिम्मेवारी पदमा बसेको व्यक्ति, जिम्मेवारी पदमा बसेको व्यक्ति जिम्मेवारी ठाउँमा गएर झुटो उहाँहरूको बयान दिनु भनेको उहाँ कति लज्जात्मक, उहाँसँगको एउटा राज्यप्रति अथवा उहाँ त एउटा व्यक्तिप्रति मात्रै वफादार बन्नुभयो, राज्य सरकारप्रति मात्र उहाँ वफादारी एउटा प्रशासन रहेछ। जनताको शारीरिक अवस्था जेसुकै होस्, यहाँ म झुट बोलेपछि म नायके हुन्छु भन्ने उहाँको जुन भ्रम छ त्यसलाई चाहिँ तपाईँहरूले पनि चिर्नुपर्छ, तपाईँहरूले पनि देख्नुभएकै
होइन, गृह प्रशासनले धेरै भुलचुक गरेको छ, त्यो हामीसँग प्रमाण पनि छ, यथार्थ छ। यद्यपि उनीहरूले स्पष्ट भनिरहेका छन् न्यायिक समिति बन्दैन, अडान उनीहरूले लिइरहेका छन्। त्यसमा चाहिँ तपाईँहरू नै हुनुहुन्छ त्यहाँ, तपाईँहरूले नै यसलाई पहल गर्न सक्ने वातावरणमा हुनुहुन्छ। तपाईँहरूको स्ट्यान्ड चाहिँ के रहन्छ? के तपाईँहरू पनि लिबरल भइदिने हो या त फेरि चाहिँ त्यसको लागि सडक सङ्घर्ष गर्न पनि तयार हुनुहुन्छ?
हामी त्यसको लागि सडक सङ्घर्षमा पनि हिँड्न तयार छौँ भन्ने कुरा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अब संसदीय दलको नेता अर्थात् पार्टीको अध्यक्षज्यूले पनि स्पष्ट पारिसक्नु भएको छ। मैले अघि नै भनिसकेँ, अध्यक्षज्यूबाट भइसकेको कुरालाई पटक पटक मैले भनिरहनु पर्दैन, त्यो सर्वसाधारणको अगाडि उहाँले बोलिसक्नु भएको छ। त्यसै गरेर राज्य व्यवस्थामा हाम्रो माननीय बुद्धिमानजी हुनुहुन्छ, उहाँले पनि त्यसको आवाज उठाइसक्नु भएको छ। यसको निष्पक्ष छानबिन आयोग गठन गर भनेर चाहिँ हामीले हाम्रो पार्टीका हामी सांसदहरूदेखि लिएर पार्टीका नेताहरू गएर सरकारलाई ध्यानकर्षण पत्र पनि बुझाइसकेका छौँ भनेपछि अब उहाँहरूले बनाउँदैन, यस्तो हुँदै हुँदैन भन्ने कुराबाट तपाईँले यति मात्र बुझ्नु, तपाईँले पनि बुझिसक्नु भएको छ, मैले पनि बुझिसकेको छु कि।
केही निश्चित मान्छेहरूले भने पनि, यो लाखौँले भने पनि जस्तो अमृत र विष जस्तो हो कि एक थोपा अमृत र हजारौँ हजार ड्रम विषको के अर्थ, कुनै तुलना हुन्छ र? त्यही भएर यो राष्ट्रको एकीकरण गर्ने, त्यसको अगुवाई गर्ने संस्थालाई हामीले सम्मान गर्न सकेनौँ, त्यो भावनाले हामीले राष्ट्रलाई एकताबद्ध बनाउन सकेनौँ भने बिस्तारै यो राष्ट्रिय भावना क्षयीकरण हुँदै गयो भने भोलि ठुल्ठुला यस्ता बाटा चौडा बन्ने, भोलि ठुल्ठुला अस्पताल बन्ने, पुलहरू बन्ने, तर तपाईँसँग राष्ट्रिय भावना कुनै स्वाभिमान भएन भने कहाँ जानुहुन्छ?
कहिले आउँदैछ राज संस्था त्यति भनिदिनुहोस्।
हामी नेपाली जनताको चाहिँ सहभागिता, समर्थन उहाँहरूलाई विश्वासमा लिएर चाँडै नै यो नयाँ वर्ष सम्भवतः चाहिँ त्यो राष्ट्र संस्था पुनर्स्थापनाको वर्ष हुनेछ। हाम्रो सम्पूर्ण ध्येय, शक्ति, मस्तिष्क यसैमा केन्द्रित छ।
तपाईँहरूले ल्याउन खोजेको राजा या भनौँ पूर्व राजा ज्ञानेन्द्र शाह, उहाँले ल्याउन खोज्नुभयो
एक्ज्याक्ट त्यो शाहवंशको हामी निरन्तरता, त्यो परम्पराको निरन्तरता चाहन्छौँ।
दिने। मानिलिउँ ज्ञानेन्द्र शाह आए नै, ज्ञानेन्द्र शाहले शाहकालमा रहिरहँदा उहाँले चाहिँ के योगदान दिनुभएको छ त्यति भनिदिनुहोस् त।
राष्ट्रको अभिभावकत्व गर्नुभयो। नेपाल एउटा कठिन माओवादीको चाहिँ द्वन्द्वमा, गृहयुद्धमा फसेको थियो, जसका कारणले नेपालीहरू हजारौँ मान्छे मर्न मार्न बाध्य थिए। त्यति बेला एउटा एकत्वको भावना गरेर सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याएर यो शान्तिको लागि, यो राष्ट्रको चाहिँ एकताको लागि त उहाँले अगुवाई गरेको कुरा सबैलाई जगजाहेर छ।